शिक्षा यस्तो शक्तिशाली हतियार हो जो चाहिँ संसार बदल्नका लागि चाहिँ प्रयोग गर्न सकिन्छ। ती टिचरहरूलाई यति विश्वास छैन कि उनीहरूका बच्चा शुद्ध उनीहरूले आफैले पढाउँदा पनि राम्रो बन्छन् भन्ने चाहिँ विश्वास ती टिचरहरूलाई छैन। निजी त ती विशुद्ध चाहिँ व्यापारिक हुन्, तिनीहरूको अन्त्य नगरी त नेपालको शिक्षाको चाहिँ समृद्धि, नेपालको शिक्षाको चाहिँ समुन्नति कुनै पनि मूल्यमा चाहिँ हुने देखिँदैन। यदि हामीले शिक्षालाई व्यवहारिक, प्रयोगमा आउने, हैन, सिपमूलक बनाउन सकेनौँ भने यो हाम्रो समाज अझै धेरै पछाडि चाहिँ धकेलिने खतरा छ। हाम्रो सङ्गठनलाई व्यवस्थित बनाउनका निमित्त चाहिँ तल्लो तहका चाहिँ हैन साथीहरूलाई थप चाहिँ राजनीतिक वैचारिक हिसाबले प्रशिक्षित गर्ने, थप चाहिँ शैक्षिक मुद्दाहरूका सन्दर्भमा प्रशिक्षित गर्ने, हैन उनीहरूलाई थप अझ अहिले त तपाईँको एआईको जमाना हो, पुरै आइटीसँग पनि चाहिँ प्रशिक्षित गर्नुपर्छ भन्ने छ मेरो एजेन्डा चाहिँ। अखिल क्रान्तिकारी नेपालको चाहिँ विद्यार्थी आन्दोलनको चलायमान गतिशील सङ्गठन हो। नेपालका चाहिँ शैक्षिक एजेन्डाहरूलाई सशक्त ढङ्गले हैन विद्यार्थीका चाहिँ आवाजहरूलाई सशक्त ढङ्गले बुलन्द गर्ने एउटा संस्था हो अखिल क्रान्तिकारी। त्यही अन्तर्गत तपाईँले भने जस्तै हाम्रो दसैँ अगाडि सम्मेलनको चाहिँ उद्घाटन सत्र सम्पन्न भयो र उद्घाटन सत्र हुँदै बन्द सत्रसम्म नै हामी पुग्यौँ। विधान उप छलफल हुँदै गर्दा उमेरको विषयले चाहिँ प्रवेश पायो र उमेर छिनोफानो गर्नका निम्ति हामीले अस्ति पौष चाहिँ 13 गते चाहिँ निर्वाचनबाट चाहिँ हल गऱ्यौँ, भनौँ उच्च चाहिँ होइन प्रजातान्त्रिक अभ्यास चाहिँ मार्फत चाहिँ हल गऱ्यौँ र उमेर हद 32 वर्ष उमेर हद चाहिँ हामीले चाहिँ कार्यान्वयन गरेका छौँ र अब नेतृत्वको निर्वाचन बाँकी छ। 32 वर्ष उमेर हद लाग्दै गर्दा स्वाभाविक रूपमा काठमाडौं उपत्यकामा लामो समयदेखि विद्यार्थी सङ्गठनमा अस्कल क्याम्पसको चाहिँ सिफ्ट कमिटीबाट जोडिएर होइन आफ्नो राजनीतिक चाहिँ भनौँ न विद्यार्थी आन्दोलनको राजनीतिक करियरलाई अगाडि बढाउँदै गर्दा यहाँसम्म आइपुग्ने प्रक्रियामा 32 वर्ष उमेर लाग्दै गर्दा स्वाभाविक दावेदार एकजना म हुँ भन्ने चाहिँ मेरो चाहिँ दाबी छ हैन। विद्यार्थी सङ्गठनलाई चलायमान बनाउनका लागि काठमाडौं उपत्यकाको अनुभव निकै ठुलो आवश्यकता पर्छ हैन। मैले चाहिँ अहिलेसम्म भोगेको, बुझेको, जानेको हैन त्यो कुरा चाहिँ मैले चाहिँ तपाईँसँग चाहिँ राख्न चाहेँ एउटा है। काठमाडौं उपत्यका भनेको तपाईँको चाहिँ देशमा चाहिँ 77 जिल्ला छन्, यसलाई 78औं जिल्ला भन्दा हुन्छ हैन। यहाँका चाहिँ देशैभरिको चाहिँ केन्द्रीकरण चाहिँ यहाँ हुन्छ हैन। देशैभरिका चाहिँ विभिन्न मनोविज्ञानहरूको केन्द्रीकरण हुने कारणले यहाँका विभिन्न मनोविज्ञानसँग चाहिँ आफू झन्डै झन्डै काठमाडौं उपत्यकामा 16 वर्ष, करिब करिब 16 वर्ष वरिपरिको चाहिँ काम गरेको अनुभवको आधारमा विभिन्न मनोविज्ञानहरूसँग मैले चाहिँ खेल्ने अवसर प्राप्त गरेको, विभिन्न अनुभवहरूसँग मैले चाहिँ सहकार्य गर्ने अवसर प्राप्त गरेको कारणले अब चाहिँ यो अखिल क्रान्तिकारीको नेतृत्व मैले चाहिँ सहज ढङ्गले चाहिँ सञ्चालन गर्न सक्छु र अखिल क्रान्तिकारीलाई गतिशीलता दिन सक्छु भन्ने मेरो चाहिँ प्रष्ट चाहिँ दाबी छ। त्यस कारणले मैले अखिल क्रान्तिकारीको नेतृत्वमा दाबी गरेको छु। अब मूलत एजेन्डाको हिसाबले नेपालको चाहिँ शैक्षिक चाहिँ आन्दोलनकै कुरा हो, नेपालका चाहिँ शैक्षिक क्षेत्रका व्यथितिकै विरुद्धको कुरा हो हैन। आज नेपालको शिक्षा क्षेत्र म तपाईँलाई चाहिँ स्मरण गराउन चाहन्छु, कुनै बेला नेसनल मण्डेलाले भनेको वाक्य मलाई अहिले पनि स्मरण छ। उहाँले के भन्नुभएको रहेछ भने शिक्षा यस्तो शक्तिशाली हतियार हो जो चाहिँ संसार बदल्नका लागि चाहिँ प्रयोग गर्न सकिन्छ। त्यही हिसाबले म के भन्छु भने हाम्रो नेपालको शिक्षा क्षेत्र यति धराशायी, यति नाजुक र यति दर्दनाक अवस्थामा छ कि जस कारणले हाम्रो यो समाज चाहिँ रूपान्तरण र विकास हुन सकेको छैन हैन। यसमा म थप के जोड दिएर भन्छु भने यदि हामीले शिक्षालाई व्यवहारिक हैन प्रयोगमा आउने हैन सिपमूलक बनाउन सकेनौँ भने यो हाम्रो समाज अझै धेरै पछाडि चाहिँ धकेलिने खतरा छ। त्यसका लागि शिक्षा क्षेत्रका तमाम विकृतिहरू तिनीहरूका विरुद्धमा चाहिँ यदि मैले चाहिँ अखिल क्रान्तिकारीको चाहिँ नेतृत्व गर्ने अवसर प्राप्त गरेँ भने हैन ती व्यथितिका विरुद्धमा चाहिँ मेरो चाहिँ सशक्त रूपमा चाहिँ म उभिने र मेरो त्यतिखेरको निर्वाचित सम्पूर्ण टिम चाहिँ उभिनका लागि चाहिँ मैले चाहिँ पहल कदमी लिने र लाग्ने मैले चाहिँ गर्नेछु। अब नेपालमा शिक्षामा हेर्नुहुन्छ भने आज पनि छ, यो बहसकै विषय पनि छ, हामीले थुप्रै छलफल बहसहरू पनि गरेका छौँ हैन। तपाईँको शिक्षा दुई खाले शिक्षा छ भन्ने त सबैलाई छ हैन, एउटा निजी र अर्को चाहिँ सरकारी है। अब निजी र सरकारी, अब हेर्नुहोस्, निजी चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा व्यापारको चाहिँ व्यापार हो भन्दा हुन्छ त्यसलाई। तपाईँ हामी गयौँ भने यसो कलेजका चाहिँ बिल्डिङहरू हेऱ्यौँ भने होइन, तिनीहरू कुनै स्कुल कलेजका भवनहरू होइनन्, तिनीहरू चाहिँ कुनै सपिङ मलहरू हुन्, तिनीहरू कुनै चाहिँ ठुला चाहिँ व्यापारिक चाहिँ होइन भवनहरू हुन् भन्ने तपाईँ हामीलाई चाहिँ अनुभूति हुन्छ क्या होइन। त्यो हुँदाखेरि कम्तीमा विद्यालयहरू, शिक्षालयहरू होइन, ती कस्तो हुनु पर्यो त भन्दा त्यहाँ छिर्ने बित्तिकै ए यो कलेज हो, यो विद्यालय हो भन्ने चाहिँ विद्यार्थीहरूलाई होइन भनौँ न आम जनमानसलाई त्यसको चाहिँ अनुभूति हुने वातावरण सिर्जना हुनु पर्यो। अझ यति पनि छ तपाईँको यो नेपालमा चाहिँ निजी क्षेत्रका चाहिँ तपाईँको विद्यालयहरू कस्ता पनि छन् भने त्यहाँ विद्यार्थी भर्ना गर्दै गर्दा तपाईँको चाहिँ उनीहरूले त्यो उनीहरूको चाहिँ बाबुआमाको चाहिँ प्रोपर्टीसम्म हेर्ने चाहिँ पनि छ, उनीहरूको घर घरेरी गाडीसम्म पनि हेरिन्छ र त्यसरी चाहिँ विद्यार्थीलाई भर्ना गरिन्छ। अब अर्को चाहिँ क्षेत्र छ सरकारी क्षेत्र, जहाँ निकै धराशायी छ र त्यो क्षेत्रमा तपाईँको चाहिँ केसम्म छ भने मैले चाहिँ कैयौँ ठाउँमा देखेको पनि छु, तपाईँको चाहिँ त्यो स्कुलमा पढाउने स्वयं चाहिँ टिचरहरूका बच्चाहरू त्यो स्कुलमा पढ्दैनन्। ती टिचरहरूलाई यति विश्वास छैन कि उनीहरूका बच्चा शुद्ध उनीहरूले आफैले पढाउँदा पनि राम्रो बन्छन् भन्ने चाहिँ विश्वास ती टिचरहरूलाई छैन, होइन। अब यस्ता प्रकारका तमाम चाहिँ व्यथितिहरूलाई उजागर गर्दै होइन यी व्यथितिका चाहिँ विरुद्धमा चाहिँ आवाजहरूलाई चाहिँ हामीले सशक्त माध्यमले चाहिँ बढाउने परिस्थिति चाहिँ यदि म चाहिँ अखिल क्रान्तिकारीको चाहिँ अध्यक्षको रूपमा निर्वाचित भयो भने होइन मैले त्यसका चाहिँ व्यथितिका विरुद्धमा चाहिँ म सशक्त ढङ्गले लाग्छु। अर्को नेपालमा चाहिँ अहिले कस्तो छ भने हेर्नुहोस् है, अब मेडिकल शिक्षाको तपाईँले भर्खरै अस्ति एउटा घटना पनि सुन्नुभयो होला होइन, इन्ट्रान्समा नाम निकालिदिने भन्दै होइन नेपालका चाहिँ उच्च पदस्थहरू नै चाहिँ होइन लाखौँ पैसाहरूमा जोडिने घटनाहरू पनि आएका छन्। यो चाहिँ शिक्षा क्षेत्रका निम्ति निकै दयनीय र नाजुक अवस्था हो भनेर मैले बुझेको छु होइन। आजसम्मको चाहिँ यत्रो चाहिँ लामो समयसम्म शिक्षा क्षेत्रमा जोडिँदै गर्दा, शिक्षा क्षेत्रका व्यथितिका विरुद्धमा बोल्दै गर्दा होइन मैले चाहिँ यति कुरा चाहिँ तपाईँसँग राखेँ। र अर्को चाहिँ अब यस्तो छ, नेपालको शिक्षा क्षेत्रमा पनि अब निजी त ती विशुद्ध चाहिँ व्यापारिक हुन्, तिनीहरूको अन्त्य नगरी त नेपालको शिक्षाको चाहिँ होइन समृद्धि, नेपालको शिक्षाको चाहिँ समुन्नति कुनै पनि मूल्यमा चाहिँ हुने देखिँदैन। सरकारी क्षेत्रमा पनि हामीले चाहिँ दुईटा प्रकारले, जस्तो एउटा चाहिँ विद्यालय चाहिँ शिक्षा छ, अर्को चाहिँ विश्वविद्यालय शिक्षा छ होइन। अब हामीले यदि विश्वविद्यालय शिक्षालाई थप सुदृढ र मजबुत बनाउने हो भने हामीले चाहिँ स्कुल चाहिँ शिक्षालाई पनि मजबुत बनाउनु पर्ने हुन्छ। मैले अघि भने जस्तै मैले तपाईँलाई कुरा चाहिँ रिपिट गरेँ, तपाईँको ती स्कुलहरूलाई चाहिँ राम्रो ढङ्गले सञ्चालन नगर्ने हो भने त्यहाँ स्कुलहरूमा स्वयं चाहिँ ती तपाईँको चाहिँ टिचरहरूका चाहिँ होइन छोराछोरीहरू त्यहीँ पढाउने वातावरण सिर्जना नगर्ने हो भने अझ माथिभन्दा सरकारी लेभलमा काम गर्ने सबै होइन क्षेत्रका मान्छेहरूको उनीहरूले तपाईँको जनताको कर खाएर जनताको करबाट आफ्नो जीवन निर्वाह गर्ने, तर चाहिँ होइन सामान्य जनताका गरिब जनताका छोराछोरी पढ्ने चाहिँ शिक्षालयमा उनीहरूले जुन प्रकारको चाहिँ विश्वास नगर्ने वातावरण चाहिँ निर्माण भएको छ, योलाई भत्काउनका लागि चाहिँ होइन मेरो नेतृत्वले चाहिँ त्यो महत्त्वपूर्ण भूमिका खेल्छ र त्यसमा चाहिँ सशक्त रूपमा चाहिँ मेरो नेतृत्व चाहिँ लाग्छ। मैले चाहिँ यो चाहिँ विश्वास चाहिँ दिलाउने कुरा रह्यो। अर्को तपाईँको जस्तो अब विद्यार्थी आन्दोलन यो पनि बहसकै विषय छ। आज नेपालमा चाहिँ विद्यार्थी आन्दोलनमाथि चाहिँ क्वेसनहरू रेज भइराखेका छन् होइन, अब विद्यार्थी आन्दोलनको औचित्यमाथि पनि क्वेसनहरू चाहिँ रेज भइराखेका छन् र म यति भन्छु, ठिक छ, प्रश्न चाहिँ उठाउन पाइन्छ होइन, यदि आलोचना गर्ने होइन विचारहरू भएनन् भने, घचघच्याउने चाहिँ हातहरू भएनन् भने होइन त्यो थप धारिलो चाहिँ हुँदैन, त्यो स्वाभाविक छ, जरुरत छ। तथापि आज पनि नेपालको चाहिँ सन्दर्भमा होइन विद्यार्थी आन्दोलनको चाहिँ औचित्य त्यत्तिकै छ भन्ने मेरो अर्को विश्वास हो र त्यो विश्वासलाई थप चाहिँ मैले डगमगाउन चाहिँ नदिने चाहिँ मेरो प्रयत्न रहन्छ। अब नेपालमा तपाईँको शैक्षिक क्षेत्रका व्यथितिको विरुद्धमा हामीले चाहिँ अब काम गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ हामीले तपाईँले भन्नुभयो एजेन्डाहरूको सन्दर्भमा चाहिँ शैक्षिक क्षेत्रका व्यथितिहरू जस्तो हामी विभिन्न पैरवी, जस्तो अहिले हामीसँग 753वटा गाउँपालिकाहरू छन्, ती 753वटा गाउँपालिकामा चाहिँ होइन हामीले चाहिँ म आएँ भने चाहिँ मैले के गर्छु त भन्दा 753वटा गाउँपालिकाकै विद्यालयहरूको चाहिँ रिपोर्ट चाहिँ मसँग हुन्छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ टिचरहरूको अवस्था के छ होइन, त्यहाँ टिचरहरू कसरी जोडिएका छन्, तिनीहरूले काम कसरी गरेका छन् र त्यहाँ सरकारी चाहिँ निकायहरूलाई कसरी घचघच्याउन सकिन्छ होइन, त्यहाँ विद्यार्थीहरूको अवस्था के छ होइन, ती सबैको सन्दर्भमा चाहिँ म चाहिँ यदि अखिल क्रान्तिकारीको अध्यक्षको रूपमा चाहिँ निर्वाचित भएँ र अखिल क्रान्तिकारीका प्रतिनिधिहरूले मलाई पत्याएर अध्यक्ष बनाए भने म त्यसका निम्ति चाहिँ सशक्त रूपमा चाहिँ मेरो नेतृत्व चाहिँ लाग्छ। अरू जस्तो तपाईँको नेपालमा आज जताततै व्यथित चिज हेर्नुहोस्, अब विश्वविद्यालय शिक्षा पनि कस्तो भएको छ भने भन्ने गरिन्छ यो चाहिँ बेरोजगार चाहिँ उत्पादन गर्ने कारखाना हो होइन, हुन पनि त्यस्तै छ। आज चाहिँ नेपालका चाहिँ विश्वविद्यालयबाट उत्पादन हुने जनशक्तिहरू चाहिँ कहीँ पनि चाहिँ तपाईँको चाहिँ के अरे होइन प्रयोग भइराखेको, उनीहरूले रोजगार पाइराखेको होइन स्थिति छैन। उनीहरूको चाहिँ गन्तव्य चाहिँ विदेशी मुलुक अरूको देशमा गएर चाहिँ अरूको चाहिँ गुलामी गर्नुपर्ने हैन, अरूको चाहिँ देश बनाउन अथवा भनौँ न आफ्नो चाहिँ युवा उमेर चाहिँ अरूको देश बनाउन खर्च गर्नुपर्ने बाध्यतामा चाहिँ आज नेपालका विद्यार्थीहरू छन् हैन। उनीहरू चाहिँ वर्षेनी, तपाईँ हामीसँग डाटा छ, वर्षेनी विद्यार्थीहरू बाहिर राखेको तपाईँको चाहिँ के अरे नेपाल राष्ट्र बैङ्कको चाहिँ तथ्याङ्क अनुसार हैन यो 78-79 चाहिँ झन्डै झन्डै 1.5 अर्ब चाहिँ पैसा चाहिँ बाहिरिएको चाहिँ रिपोर्ट थियो हैन। त्यो भनेको सामान्य पुँजी होइन क्या हैन। यदि त्यही पुँजीलाई चाहिँ हामीले चाहिँ हाम्रै चाहिँ देश बनाउनका निमित्त, हाम्रै नेपालको शिक्षा क्षेत्र सुधार्नका निमित्त हैन, हाम्रै नेपालका शिक्षालय, विद्यालय, विश्वविद्यालयहरू सुधार्नका निमित्त हामीले चाहिँ प्रयोग गर्न सक्ने हो भने हैन, त्यो प्रकारको चाहिँ मनोविज्ञान बनाउन सक्ने हो भने र त्यो प्रकारले हामीले चाहिँ के अरे हैन सचेतना फैलाउन सक्ने हो भने पक्कै पनि चाहिँ सुधार हुन्छ हैन, सुधार नहुने कुरा छैन। जस्तो आज के अरे विश्वमा चाहिँ हामीले चाहिँ फिनल्यान्डको शिक्षालाई चाहिँ विश्वको चाहिँ एक नम्बर चाहिँ व्यवस्थित शिक्षा प्रणाली मान्छौँ हामीले हैन। त्यहाँ पनि चाहिँ केही छैन, सामान्य छ, सबै राज्यको अथोरिटीमा छ हैन। अनि त्यसपछि तपाईँको उनीहरूले चाहिँ भनौँ न व्यवस्थित चाहिँ संरचनाहरू छन् हैन र अब्बल प्रकारका चाहिँ शिक्षकहरू चाहिँ त्यहाँ नियुक्त गरिएका छन् हैन। जस्तो उनीहरूको तल्लो लेभलमा, प्राइमरी लेभलमा पनि पढाउनका निमित्त चाहिँ उनीहरूले मास्टर डिग्री चाहिँ पढेको चाहिँ हैन एकदम चाहिँ क्वालिटी युक्त चाहिँ शिक्षक चाहिँ नियुक्ति गर्छन् र त्यो नियुक्तिको मापदण्ड यति कडा हुन्छ कि हैन त्यसमा चाहिँ अब्बलभन्दा अब्बल चाहिँ उनीहरूले छनौट गर्छन् र हामी यहाँ पनि त्यो गर्नुपर्छ। त्यो गर्नका निम्ति चाहिँ विद्यार्थी सङ्गठनको नाताले चाहिँ हामीले झकझगाउनु पर्ने, अब हामीलाई प्रेसर ग्रुप भनेर भनिन्छ, हामीले त्यो प्रेसर चाहिँ नेपालको चाहिँ भनौँ न सम्बन्धित निकाय, सम्बन्धित भनौँ न सरकारी संयन्त्रहरूमा चाहिँ हामीले चाहिँ त्यो गर्ने प्रयत्न चाहिँ यदि चाहिँ म चाहिँ लिडरसिपको रूपमा चाहिँ आएँ भने मैले त्यो गर्छु र त्यो पहल कदमीका लागि म लाग्छु भन्ने चाहिँ मेरो एउटा दृढ चाहिँ भनौँ न अठोट छ। सङ्गठनको सवालमा अब तपाईँले प्रसङ्ग चाहिँ उठाउनुभयो हैन, कहीँ न कहीँ हामी चाहिँ चुकेका छौँ। आजको दिनमा हेर्ने हो भने कहीँ न कहीँ व्यथिति, भद्रगोल कहीँ न कहीँ देखिएको छ। यसलाई व्यवस्थित चाहिँ बनाउनका निमित्त चाहिँ पहिलो नम्बर त मैले चाहिँ यसका लागि चाहिँ राजनीतिक वैचारिक मान्छेहरूको केन्द्रीकरण भन्ने छ मेरो नारा चाहिँ हैन। ती राजनीतिक संस्कारयुक्त हुन्, ती शैक्षिक हिसाबले चाहिँ सुसङ्गीत हुन् हैन, त्यस्ता मान्छेहरूको चाहिँ केन्द्रीकरण गर्नुपर्नेछ र त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ विभिन्न तह र तबकामा चाहिँ जिम्मेवारी दिनुपर्नेछ। त्यति दिने बित्तिकै कम्तीमा के हुन्छ त भन्दा हैन उनीहरूले आफ्नो सिप, क्षमता र चाहिँ भनौँ न विवेकको चाहिँ प्रयोग सही ढङ्गले गर्न पाए भने हैन त्यो व्यवस्थित हुँदै जाने कुरा पनि रहन्छ। यहाँभन्दा अगाडिको चाहिँ अब मैले चाहिँ सुरुमा पनि एउटा चाहिँ तपाईँले प्रसङ्ग उठाउनु भएको थियो, 32 वर्ष उमेर हद, कहीँ न कहीँ त्यो भद्रगोलताको कारणले सायद हामीले नियमित सम्मेलनहरू गर्न सकेको भए हैन, हामी जस्तो झन्डै झन्डै हामीले चाहिँ 4-5 वटा सम्मेलन गरिसक्नुपर्ने अवस्थासम्म चाहिँ आइपुग्दा पनि हामीले एउटा सम्मेलन, दुईवटा सम्मेलनसम्म जान पनि हामीलाई चाहिँ कहीँ न कहीँ कठिनाइहरू सिर्जना भएका छन्। यदि म चाहिँ अखिल क्रान्तिकारीको नेतृत्वमा निर्वाचित हुने अवस्था चाहिँ हैन सिर्जना चाहिँ भयो भने मैले चाहिँ 2 वर्ष कार्यकाललाई हैन अझ चाहिँ म त्यहाँ थोरै सुदृढ गर्दै तपाईँको चाहिँ के अरे एक महिना अगावै सम्मेलनलाई सम्पन्न गरिदिने हैन, नयाँ नेतृत्व चाहिँ हस्तान्तरण गरिदिने र त्यसपछि त्यो नेतृत्व अगाडि बढ्छ हैन। अब यहाँ त तपाईँको चाहिँ के अरे अड्काउने हैन त्यस्तो प्रकारको चाहिँ प्रवृत्तिलाई चाहिँ मेरो चाहिँ मनसाय पनि छैन र त्यो प्रकारको चाहिँ प्रवृत्तिलाई मैले निरुत्साहित चाहिँ गर्ने चाहिँ मेरो चाहिँ प्रयत्न रहन्छ। अनि अखिल क्रान्तिकारीमा तपाईँको जस्तो तपाईँलाई पनि थाहा छ, हामी चाहिँ मूलत पार्टीको वैचारिक राजनीति, कार्यदिशा, सिद्धान्त, पार्टीले चाहिँ लिएका शिक्षा सम्बन्धी नीतिहरूलाई हैन, अझ मूलत भन्दा पार्टीले लिएका शिक्षा सम्बन्धी नीतिहरूलाई विभिन्न तह र तबकाका विद्यार्थीहरूमाझ पुर्याउने हाम्रो दायित्व पनि छ हैन। त्यो दायित्वलाई पनि चाहिँ मैले पुरा गर्ने अठोट छ मेरो हैन। अर्को चाहिँ हाम्रो विद्यार्थी सङ्गठन भनेको चाहिँ पार्टीको नर्सरी पनि हो। भोलि यो विद्यार्थी सङ्गठनमा चाहिँ के अरे विद्यार्थी सङ्गठनबाट जन्मिएका चाहिँ नेताहरू चाहिँ भोलि चाहिँ देश चाहिँ हाँक्ने ठाउँमा पुग्छन् हैन। त्यो हाँक्ने ठाउँमा पुर्याउनका लागि चाहिँ असल र कुशल चाहिँ हैन नेतृत्वहरू चाहिँ जन्माउने। र अर्को मेरो एउटा मान्यता छ तपाईँलाई भन्दा, आफू नेता हुने होइन हैन, अब्बल चाहिँ नेतृत्व चाहिँ अब्बल उत्तराधिकारी चाहिँ जन्माउनुपर्छ भन्ने मेरो एउटा मान्यता छ हैन। यदि म चाहिँ अध्यक्ष हुन्छु भने मभन्दा पछि मैले हस्तान्तरण गर्ने अध्यक्ष चाहिँ मभन्दा थप शक्तिशाली, मभन्दा थप क्षमतावान, मभन्दा थप चाहिँ वैचारिक राजनीतिक हिसाबले चाहिँ अब्बल मान्छेलाई चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण गर्ने वातावरण चाहिँ पनि मैले बनाउँछु। र मुख्यतया हाम्रो सङ्गठनलाई चाहिँ व्यवस्थित गर्ने भनेको नियमित सम्मेलन नै हो एउटा हैन। नियमित सम्मेलन गर्ने हो भने तपाईँको चाहिँ हाम्रो चाहिँ सङ्गठनले गति चाहिँ प्रदान गरिहाल्छ। नियमित सम्मेलन नहुँदा कहीँ न कहीँ जाम हुने, त्यो जाम हुँदा चाहिँ धेरै चाहिँ साथीहरू त्यहाँ अड्किनु पर्ने हैन। त्यो धेरै साथीहरू त्यहाँ अड्किएको कारणले चाहिँ भद्रगोल सिर्जना हुने परिस्थितिहरू बनिराखेको हो।
यो कुरालाई हामीले चाहिँ मूलत त्यहाँको चाहिँ भनौँ न अखिल क्रान्तिकारीमा जो अध्यक्ष निर्वाचित हुन्छ त्यसको हातमा नै सबै थोक हुन्छ भन्छु मैले चाहिँ हैन। उनले चाहिँ निकास दिन चाहेको सन्दर्भमा निकास दिन सकिन्छ र मैले पनि त्यो चाहिँ गर्नेछु अखिल क्रान्तिकारीको चाहिँ निकासका निमित्त। र अर्को थप चाहिँ तपाईँको चाहिँ के अरे विद्यार्थी हाम्रो सङ्गठनलाई व्यवस्थित बनाउनका निमित्त चाहिँ मैले चाहिँ हैन विभिन्न चाहिँ तह र तबका तल्लो तहका चाहिँ हैन साथीहरूलाई थप चाहिँ राजनीतिक वैचारिक हिसाबले प्रशिक्षित गर्ने, थप चाहिँ शैक्षिक मुद्दाहरूका सन्दर्भमा प्रशिक्षित गर्ने हैन, उनीहरूलाई थप अझ अहिले त तपाईँको एआईको जमाना हो, पुरै आइटीसँग पनि चाहिँ प्रशिक्षित गर्नुपर्छ भन्ने छ मेरो एजेन्डा चाहिँ हैन। हाम्रा चाहिँ अखिल क्रान्तिकारीका प्रत्येक जसो म अध्यक्ष मानव निर्वाचित भएँ, अध्यक्षदेखि तपाईँको ग्राउन्डसम्मका चाहिँ हैन हाम्रा चाहिँ सदस्यहरूसम्मलाई चाहिँ IT सम्बन्धी पूर्ण ज्ञान दिने। आजको युग भनेको चाहिँ अब प्रविधिको युग हो र अझ अहिले त एआईको युग हो हैन। यो एआईलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्नका लागि हाम्रा सम्पूर्ण सदस्यलाई आइटीसँग परिचित गर्ने गरी पनि मैले चाहिँ आफ्नो सङ्गठनमा चाहिँ त्यसरी चाहिँ व्यवस्थित प्लान बनाउनुपर्छ भनेर सोचेको छु। अर्को तपाईँको मूलत सङ्गठनमा तपाईँको कस्तो हुन्छ भने मुख्य कुरा त्यहाँ पारदर्शिताको कुरा पनि हो हैन। यदि चाहिँ पारदर्शी हुन त्यहाँको मुख्य नेतृत्व नै भनिन्छ तपाईँको, जस्तो संस्कार भन्ने कुरा कस्तो हुन्छ भने माथिल्लो तहबाट तल्लो तहमा झर्ने हो संस्कार चाहिँ हैन। यदि मानौँ म अखिल क्रान्तिकारीको अध्यक्ष छु, म अध्यक्ष हुँदै गर्दा यदि ममा चाहिँ सही प्रकारको चाहिँ पारदर्शिता छ, जवाबदेहिता छ, जिम्मेवारीपना छ भने त्यो कुरा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तल्लो तल्लो ग्राउन्डसम्मको चाहिँ हैन साथीहरूसम्म चाहिँ त्यो सकारात्मक ढङ्गले चाहिँ प्रवाह हुन्छ, फ्लो हुन्छ भन्छु मैले हैन। त्यसका लागि चाहिँ मुख्य कुरा आफू चाहिँ पारदर्शी हुने कुरा भयो। अनि त्यसपछि पारदर्शी सँगसँगै त्यो पारदर्शी कुरा आर्थिक कुरा पनि जोडिन्छ। तपाईँलाई थाहा होला नेपालका चाहिँ विद्यार्थी आन्दोलनमा लाग्ने चाहिँ हैन तमाम नेताहरू चाहिँ कहीँ न कहीँ विवादित भइराखेको हैन, कहीँ न कहीँ विभिन्न चाहिँ समाचारहरूमा छापिराखेको हैन, त्यो कुरालाई पनि थप चाहिँ व्यवस्थित बनाउने। जस्तो सङ्गठनमा पारदर्शिताको कुरा चाहिँ के गरिन्छ त भन्दा मैले चाहिँ है मेरो चाहिँ अध्यक्ष चाहिँ यदि म भएँ भने मैले चाहिँ प्रत्येक महिनाको चाहिँ सङ्गठनको चाहिँ आम्दानी चाहिँ अपडेट गराउँछु मैले चाहिँ। त्यो आम रूपमा त्यो हाम्रो चाहिँ सङ्गठनभित्र मात्रै पनि होइन कि आम रूपमा चाहिँ हैन जो जनताले थाहा पाउन् कि ए अखिल क्रान्तिकारीले एक महिनामा यस्तो यस्तो गर्दो रहेछ हैन भन्ने कुरा चाहिँ सुसूचित गराउने पनि चाहिँ मेरो अर्को चाहिँ आन्तरिक सङ्गठनको जीवनमा चाहिँ त्यो एजेन्डा पनि छ। त्यस्तै तपाईँको अब नेपालका चाहिँ अरू विभिन्न चाहिँ हैन विद्यार्थी सङ्गठनहरूसँगको सहकार्यलाई पनि थप घनीभूत बनाउने कुरा पनि छ मेरो एउटा हैन। जस्तो मैले चाहिँ के मान्यता राख्दछु भने असलहरूबिच चाहिँ प्रतिस्पर्धा हुनुपर्छ भन्छु क्या हैन। जस्तो जोडी चाहिँ टक्करकै जोडी होस् हैन, त्यतिखेर रमाइलो त्यतिखेर मजा हैन हुन्छ, त्यही मान्यता मैले राख्छु। जस्तो हाम्रा चाहिँ विपक्षी सङ्गठनहरूमा पनि सही प्रकारको नेतृत्व आउने हैन सबै सङ्गठनमा, त्यसका लागि पनि सही चाहिँ सहकार्य गर्ने, मैले भनौँ न हामीले चाहिँ दिने सहकार्य सुझाव सल्लाहहरू पनि त्यो प्रकारको दिने र उनीहरूलाई पनि भनौँ न नेपालका चाहिँ भ्रष्टाचारको विरुद्धमा नेपालको चाहिँ सुशासनको पक्षमा हैन लाग्नका लागि चाहिँ प्रेरित गर्नका लागि विपक्षी सङ्गठनहरूसँग पनि सही ढङ्गले पहलकदमी लिने, सहकार्य गर्ने हैन प्रकारको चाहिँ भनौँ न वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मेरो अठोट छ है। त्यो अनुसार म चाहिँ अगाडि बढ्छु